आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी मसिन लर्निङ भनेको के हो भनेर बुझ्नेछौँ। मसिन लर्निङ भन्नाले कम्प्युटरलाई सिकाउने एउटा प्रोसेस हो। जसरी हामी बच्चाहरूलाई सिकाउँछौँ, त्यसरी नै कम्प्युटरलाई पनि सिकाउने विधिलाई नै हामीले मसिन लर्निङ भनेर भनिन्छ। जस्तै एउटा बच्चालाई यो डग हो, यो क्याट हो भनेर सिकाउनु पर्छ। हामी उसलाई धेरै तस्बिरहरू देखाउँछौँ। सुरुमा बच्चा कन्फ्युज हुन्छ, कहिले डगलाई क्याट भन्छ, कहिले क्याटलाई डग भन्छ, तर प्र्याक्टिस पछि उसले प्याटर्न सिक्छ। डगको कान फरक हुन्छ, क्याटको आँखाको सेप फरक हुन्छ र फाइनल्ली बच्चा स्मार्ट हुन्छ र सही आन्सर दिन थाल्छ। कम्प्युटरले पनि एक्ज्याक्टली त्यस्तै गर्छ। कम्प्युटरलाई हामी हजारौँ डेटा दिन्छौँ र डेटाको रूपमा चाहिँ हामीले इमेज, भोइस र टेक्स्टको रूपमा हामीले त्यसलाई डेटा फिड गर्छौँ र कम्प्युटरले एल्गोरिदमको प्रयोग गरेर प्याटर्न सिक्छ। जस्तै इक्जाम्पलको रूपमा क्याट र डगलाई लियौँ। कम्प्युटरले डेटाबाट युजली क्याटको कान सार्प हुन्छ भनेर थाहा पाउँछ, त्यसै गरी डगको कान चाहिँ फ्लपी हुन्छ भनेर थाहा पाउँछ। जब कम्प्युटरले नयाँ इमेज पाउँछ, त्यसले आफूले सिकेको आधारमा गेस गर्छ, यो क्याट हो, यो डग हो भनेर। यदि बताएको आन्सर रङ भयो भने चाहिँ कम्प्युटरले फेरि फिडब्याकको आधारमा आफ्नो आन्सरलाई सुधार्छ। जसरी बच्चाले मिस्टेकबाट सिक्छ, कम्प्युटरले पनि आफ्नो मिस्टेकबाट सिक्छ। मसिन लर्निङको रियल लाइफ इक्जाम्पलको कुरा गर्दा हामीले धेरै पटक प्रयोग गरिसकेका छौँ। जिमेलले स्प्याम इमेल डिटेक्ट गर्छ, यो पनि एउटा मसिन लर्निङ हो। युट्युबले तपाईँलाई मनपर्ने भिडियो रिकमेन्ड गर्छ, त्यो पनि मसिन लर्निङबाट भएको हो। र गुगल फोटोजले तपाईँको अनुहार चिन्छ। यो सबै कुराहरू कम्प्युटरले थाउजन्ड्स अफ डेटाबाट प्याटर्न सिकेर गरेको हो। सो सिम्पलमा भन्नुपर्दा machine learning is like teaching a child with examples until they learn भनेर बुझ्नुपर्छ। अर्थात् कम्प्युटरले पनि हजारौँ इक्जाम्पल्सबाट सिक्छ र स्मार्ट डिसिजन लिन थाल्छ। नेक्स्ट भिडियोमा हामी सुपरभाइज र अनसुपरभाइज लर्निङको बारेमा सिक्नेछौँ।